नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पछिल्लो राजनैतिक घटनाक्रम हेर्ने हो भने लथालिङ्ग अवस्थामा छ। देश कतातिर जाँदैछ त्यो एउटा पाटो छ। तर पछिल्लो समय देशमा मानव युवा शक्तिलाई अलि राम्रो बनाउने, बालबालिकालाई राम्रो धार दिने र देश विकास र समृद्धि, देशलाई माया गराउने शिक्षकहरू, गुरुहरू यति बेला राजधानीमा आएका छन्। राजधानीमा उनीहरूको त्यो भद्र आन्दोलन हेर्दा लाग्छ अहिले फुर्सदको समयमा हाम्रा गुरुहरूलाई आनन्द भइराखेको छ। काठमाडौँको अलिअलि चिसो, पहाडिलो घाम, त्यसमाथि प्रदूषण पनि छ। धेरै शिक्षकहरू यति बेला सडकमा हुनुहुन्छ। सडकमा 81 शिक्षकहरू किन आउनुभयो? अहिले भर्खरै मात्र यो आर्थिक वर्षको इक्जाम, फाइनल इक्जाम सकिएर बालबालिकाले आफ्नो इक्जाम दिएर शिक्षकहरूले कापी चेक गरेर उनीहरूको रिजल्ट निकालेर नयाँ भर्ना सुरु गर्ने बेला र यही बेलामा एसईई सकिएको अवस्था र कापी चेक गरेर त्यसको रिजल्ट आउट गर्ने बेलामा शिक्षकहरू किन सडकमा आए? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। अहिलेको शिक्षकहरूको आन्दोलन हेर्दा लाग्छ अत्यन्तै भद्र छ। बीचमा सरकारले सहमतिका लागि आउनुहोस्, वार्ताका लागि आउनुहोस् भन्दै गर्दा शिक्षकहरूले सरकारलाई पत्याएनन्। शिक्षक हाम्रा गुरुहरूले सडकबाट कहिले सिटी फुकेर, कहिले सुतेर, कहिले चटक देखाएर सरकारको व्यङ्ग्यात्मक रूपमा सरकारलाई शिक्षित गराउने प्रयास गरिराखेका छन्। उनीहरूको माग छ सङ्घीय संरचना भइसकेपछि नयाँ शिक्षा ऐन, शिक्षक ऐन छिटोभन्दा छिटो जारी गर। तर जारी गर्ने कसरी? हिउँदे अधिवेशन त सकिसकेको छ। अब यहाँनिर शिक्षकहरूले यदि सरकारले कामै गर्दैन, यदि संसदबाट यो पास हुँदैन भने आजदेखि कालोपट्टि पनि बाँध्छौँ, देशभरका शिक्षकहरूलाई लिएर आउँछौँ र शिक्षण संस्था पनि पूर्ण रूपमा ठप्प गर्छौँ र काम नगरेर हामी काठमाडौँकै सडकमा ओर्लिन्छौँ, बस्छौँ जहिलेसम्म यो ऐन जारी हुँदैन भनेर भनेको अवस्था छ। अब यो च्यालेन्जिङ पिरियड हुँदाहुँदै प्रधानमन्त्री अस्ति थाइल्यान्डबाट आउनुभयो। शिक्षक गुरुहरू तपाईँहरू आउनु भएको छ, सरकार एकदमै सकारात्मक छ, हामी सम्बोधन गर्छौँ, तपाईँहरू यो आन्दोलन गर्न पर्दैन, घर जानुहोस् भनिसकेपछि अहिले शिक्षकहरू झनै चिडिएको अवस्था छ। विश्वास सरकारलाई गर्ने कि तात्कालीन भएका सम्झौता हुँदाखेरिका सरकारलाई गर्ने कि वर्तमान सरकारलाई गर्ने? अब शिक्षकका माग कसरी सम्बोधन होलान् त? आज म यिनै पेरिफेरीमा रहेर काठमाडौँमा शिक्षक गुरुहरूको आन्दोलनको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका अध्यक्ष गंगाराम तिवारी। स्वागत छ सर,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ। अहिले चाहिँ अब यो आन्दोलनका क्रममा घाँटी बसिरहेको छ, औषधि खाँदै हिँड्न परेको छ।
काठमाडौँका सडकमा कहिले सुत्नुहुन्छ, कहिले सिटी बजाउनुहुन्छ, कहिले नाच्नुहुन्छ, होइन? तपाईँ गुरुहरूले कसलाई सिकाइराख्नु भएको छ सिटी बजाउन, नाच्न, चटक देखाउन, सडकमै सुत्न? फुर्सद भएर हो कि किन यस्तो गरिराख्नु भएको छ?
यस्तो छ, तपाईँलाई अब जुन कुरा तपाईँले जोड्नुभयो, सिटी बजाउने अनि चटक देखाउने कुराहरूलाई हामी चाहिँ भद्र रूपमा एकदम शान्तिपूर्ण होइन, सरकारलाई दबाब दिने उद्देश्यका साथ विद्यालय शिक्षा ऐन जारी गर र शिक्षक कस्तो हुन्छ त, शिक्षक र त्यहाँका विद्यालय कर्मचारीको जुन समूह छ त्यसले कस्तो शिक्षा दिँदो रहेछ त भन्ने कुरा हामीले गरेको आन्दोलनले सरकारले सिक्नुपर्छ र हामीले गरेको आन्दोलनले विश्वका विभिन्न प्रकृतिका आन्दोलनहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ सन्देश, राम्रो सन्देश दिन्छ भन्ने हामीलाई लाग्छ।
विद्यालय शिक्षा ऐन छिटो लागू गर, होइन त?
विद्यालय शिक्षा ऐन छिटो लागू गर, विगतमा गरेका सबै सहमति सम्झौताहरू होइन समावेश गरेर सरकारले गरेको सम्झौता हो। अनि सरकारले सम्झौता गरेपछि त कार्यान्वयन गर्नु पर्यो नि त। 72 सालमा संविधान जारी भयो अनि अहिलेसम्म 9 वर्षको पिरियडमा अब सङ्घीय संरचना अनुसार जुन यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ, अनि तिनै तहमा लागू हुने शिक्षा जारी गर्न पर्ने होइन।
हो, यहाँनिर म अहिले आउँछु।
पहिला तपाईँहरूको आन्दोलनकै बारेमा चर्चा गर्छु। अहिले चर्चा के भइराखेको छ भने, मैले यो व्यङ्ग्यात्मक क्वेसन गरेको होइन सर।
हजुर हजुर हजुर
शिक्षण सिकाइ गर्दै आएको, विद्यार्थीहरूलाई राम्रो बाटो देखाउँदै आएको शिक्षकहरू सडकमा आउँदा हामीलाई पनि नरमाइलो लागेको छ।
हजुर
यो दुःख गरेर, यत्रो दुःख गरेर बच्चाहरूलाई त्यहाँसम्म पुर्याउने शिक्षकहरू सडकमा आउनु भनेको चाहिँ त्यो राम्रो चिज होइन एउटा पक्षबाट हेर्दाखेरि। तर तपाईँहरूले जुन देखाइराख्नु भएको छ नि सडकबाट, तपाईँहरूले सरकारलाई के सिकाउन खोजेको, के देखाउन खोजेको?
यस्तो छ, शिक्षक कतिको संयमित हुन्छन् त र ती शिक्षकहरूले के खोजेका छन् त, ती शिक्षकहरू किन बाटोमा आए, होइन? एउटा कुरा त्यो। र सरकारले ठ्याक्कै यो फेरि हाम्रो जुन आन्दोलन छ, हामी सडकमा किन आज, यो चाहिँ विश्वले हेरिरहेको छ कि नेपालका शिक्षकहरू अनि कर्मचारीहरू, विद्यालय कर्मचारीहरू कस्तो भद्र रूपको आन्दोलन गरेर त। अनि यस्तो आन्दोलन गर्दा पनि सरकारले उनीहरूका माग सम्बोधन नगर्ने, उनीहरूसँगै सम्झौता गर्ने, अनि मुलुकलाई आवश्यक भएको विद्यालय शिक्षा ऐन जारी नगर्ने, होइन? यस्तो परिस्थिति। खास हामीले चाहिँ यसले चाहिँ शिक्षा पनि दिएको छ, होइन? विभिन्न राजनीतिक दलहरूलाई पनि
हो, यहीँनिर तपाईँहरू सडकमा आउनु भएको छ, हामीसँग गरेका सम्झौता पनि कार्यान्वयन गरेको छैन। तपाईँहरू सडकमा आइसकेपछि होइन गुरुहरूलाई त सडकमा राख्न हुँदैन, वार्ताका लागि आउनुहोस् गुरुहरू, शिक्षकहरू आउनुहोस् भनेर त बोलाउनु भएको थियो नि त सरकारले, किन नगएको?
यस्तो छ। हामीलाई अब हामीले सम्झौता गर्न पर्ने केही पनि छैन। हेर्नुहोस् है, हाम्रो त एउटै माग छ नि त, हामीले सम्झौता गर्न पर्ने के छ त? हामीले त्यो भनेको ऐन लिएर आइदियोस्, हामी सडकबाटै जान्छौँ, हामी हस्ताक्षर पनि गर्नु पर्दैन, हामी हस्ताक्षर गर्न जानै पर्दैन कि प्रधानमन्त्री कहाँ पनि जानु पर्दैन, मन्त्रालय पनि जानु पर्दैन, त्यहीँबाट फर्किन्छौँ त।
भनेको आउन लागेको जुन शिक्षा, विद्यालय शिक्षा ऐन छ त्यो ठिक छ
त्यो ठिक छ, विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गरेर ल्याउनुपर्छ।
भनेको त्यो डिमान्डको बारेमा त अहिले चर्चा गरौँ। अब त्यसो भए ल्याउनु पर्छ भन्नुहुन्छ, संसद अधिवेशन त सकिसक्यो, नीति अधिवेशन भन्छन् नि, हिउँदी अधिवेशन, अस्ति तपाईँहरूलाई थाहै छ, तपाईँहरू त गुरु हो, सबै बुझ्नुहुन्छ।
एकदम
19 गते सकिसकेको छ संसद अधिवेशन, सरकारलाई कस्तो अप्ठ्यारो पार्या भने अब संसद अधिवेशन बस्दाखेरि पास भइहाल्छ नि, किन आत्तिया तपाईँहरू?
यस्तो हो, सरकारले तपाईँको 80 साल भदौको 27 गते पेस गरेको नि त, होइन?
समितिमा छलफल भइरहेछ।
होइन 80 साल भदौको 27 गते पेस गरेको, असोजमा हामीले आन्दोलन गऱ्यौँ, अनि सहमति गऱ्यौँ, अनि यो तपाईँको 1.5 वर्षसम्म सरकारले के हेऱ्यो भन्नुहोस्? सरकारले के हेऱ्यो त? 1.5 वर्ष लाग्छ एउटा शिक्षा ऐन ल्याउनलाई। अहिले तपाईँका विभिन्न अध्यादेशहरूबाट गरेका ती के अरे ऐनहरू अध्यादेशबाट खुलखुली पास गर्यो, सरकारलाई आवश्यकता भएको कुरा पास गर्ने, अनि मुलुकको समग्र विकासका लागि आवश्यकता भएको शिक्षा ऐन पास नगर्ने, अनि कस्तो सरकार त यो?
अब यहाँनिर पास गर्छु त भनेको हो नि त सरकारले, प्रोसेसिङमा होला नि त, किन हतारिनुहुन्छ?
प्रोसेसिङ कहिलेसम्म? प्रोसेसिङ कहिलेसम्म त? अहिले तपाईँलाई हामीलाई मुलुकलाई शिक्षा ऐन 2080मा चाहिएको छ अथवा 81मा चाहिएको छ, अनि 91मा लिएर आएर हुन्छ? त्यो हुन्छ, सम्भव हुन्छ? अनि त्यसले मुलुकको शिक्षा कहाँ जान्छ? अहिले मुलुकको शिक्षामा भएको व्यतिथि हेर्नुहोस् त, कस्तो लथालिङ्ग छ। स्थानीय तहमा तपाईँको राजनीतिकरण भइरहेछ, स्थानीय तहका जनप्रतिनिधिले शिक्षक कर्मचारीलाई आफ्नो पक्षको मान्छे भएन भने एकातिर सरुवा गरिदिएछ।
तपाईँहरू अहिले चाहिँ जुन शिक्षकहरू आउनु भएको छ, ऐन त जारी भएको छ, सङ्घ छ, प्रदेश छ, स्थानीय छ।
हजुर,
अहिले शिक्षकहरू स्थानीय तह अन्तर्गत बस्न तपाईँहरू मानिराख्नु भएको छैन भन्ने चर्चा छ, तर यो व्यवस्था हटाउन त संविधानमै लेखिया छ नि त, संविधानै संशोधन गर्नुपर्छ भन्न खोजेको तपाईँहरूको जुन यो आन्दोलन छ, यो आन्दोलन शिक्षा ऐन जारी गर्ने भन्दा पनि सङ्घ, प्रदेश र स्थानीय सङ्घको जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो मागहरू सम्बोधन गराउनको लागि आएको यो आन्दोलन हो अथवा शिक्षा ऐन जारी गर भन्न मात्रै हो? अलिकता त्यो भित्री रहस्य बताउनुहोस् त।
मैले तपाईँलाई एउटै कुरा मात्र भनिदिएँ, अघि पनि बोलेँ होइन, तपाईँले जतिचोटि सोध्नुहोस् म त्यही मात्र भन्छु।
हामीले विगतमा गरेका सहमति, सरकारले हामीसँग गरेको सहमति अनुसारको विद्यालय शिक्षा ऐन जारी गरोस्, हामी सडकबाटै घर जान्छौँ कि धन्यवाद दिएर हामी घर जान्छौँ, सरकारसँग हामी जाँदैनौँ। फेरि हामी सडकबाटै जसरी आउँछौँ त्यसरी नै जान्छौँ। अर्को कुरा, स्थानीय तहमा तपाईँहरू किन नजाने भन्ने कुरा, अब यसो विचार गर्नुहोस्, शिक्षक तपाईँको माध्यमिक तहको प्रथम स्तरको शिक्षक भनेको सहसचिव हो, अनि स्थानीय तहमा को हुन्छ? एकजना अधिकृत, त्यो निजामती कर्मचारीको अधिकृत त्यहाँ बसेको हुन्छ, त्यहाँको प्रमुख भएर, अनि उसले कारवाही गर्न मिल्छ? एउटा त रेसियो पोर्टफोलियो नहेर्ने, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने एउटै कुरा भन्ने। मैले तपाईँको योभन्दा अगाडि पूर्व शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठले जुन चाहिँ एउटा कार्यविधि लिएर आएर शिक्षक सरुवाको कार्यविधि ल्याउनु पनि, त्यस्तै कार्यविधि ल्याइदियोस् सरकारले, समस्या समाधान भइहाल्छ नि।
भनेको तपाईँहरूले भने त्यो जुन पहिलाको सम्झौता छ नि शिक्षक र कर्मचारी बीचको जुन विभेद तपाईँहरू महसुस गरिराख्नु भएको छ, अब यसको समाधान हुन्छ कसरी त त्यसो भए?
हो, यसको समाधान यस्तो, सरकारले ल्याएको समस्या सरकारले समाधान गर्ने हो नि त।
त्यो त संविधान संशोधन गर्नु पर्यो के सर?
संविधान संशोधन कसरी गर्छ त्यो सरकारको जिम्मेवारी हो, त्यो हामीले जान्दैनौँ। हामी ट्रेड युनियन कर्मी हो होइन। ट्रेड युनियन कर्मीका सदस्यहरूलाई जुन समस्या आछ होइन, त्यो समस्यालाई समाधान गर्ने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो होइन। र हामीले माग गर्नु सरकारसँग माग गर्ने हो। र विभिन्न सरकारलाई आवश्यकता भएका विषयहरू जसरी समाधान गर्दै जान्छ त्यसरी पनि यो समाधान गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
अब त्यसो भए संसदबाट मान्नुहोस् कि तपाईँहरूले भने जस्तो अहिले प्रतिपक्षी दलहरूले पनि भनेका छन्, नआत्तिनुहोस्, तपाईँहरू मजाले सुरु गर्नुहोस्, आन्दोलन गरिराख्नुहोस्, परेछ भने विशेष अधिवेशनै डाकौँला, त्यो हाम्रो जिम्मेवारी हो, तर तपाईँहरूले आन्दोलन नछोड्नुहोस्, माग चाहिँ पुरा गराउनुपर्छ भनेर जसरी तपाईँहरूलाई ढाडस दिइएको छ र जसरी तपाईँहरू आजदेखि झन् अझै कालोपट्टि बाँधेर, हिजोसम्म त सिटी फुक्नु भएको थियो, अब त आजदेखि कालोपट्टि पनि बाँध्ने भन्नुभएको छ, शिक्षक शैक्षिक हडतालै गर्नुभएको छ।
हजुर हजुर, ओ ओ ओ एकदम
भनेको अब यो तपाईँहरूले शिक्षा ऐन मात्रै हो कि अघि तपाईँले भने जस्तो शिक्षक र कर्मचारी बीचको विभेद, स्थानीय तहसम्मको जुन क्षेत्राधिकार छ होइन, भनेको संविधानले जुन दिएको अधिकार छ, अब त्यसको लागि संविधान संशोधन गर्नुपर्ने अवस्था छ।
हो, एकदम हो।
तपाईँहरूले शिक्षा विद्यालय शिक्षा ऐन मात्रै जारी गर भन्दै गर्दाखेरि यी विषयले के गर्छ त त्यसो भए?
होइन, यस्तो छ, संविधान संशोधन गर्नै पर्छ भन्ने छैन।
अह
मैले अहिले पनि एउटा उदाहरण दिएँ, माननीय पूर्व शिक्षा मन्त्रीले एउटा कार्यविधि बनाएर पास गर्नुभयो त होइन, त्यस्तै कार्यविधि बनाइदियोस्।
अह अह
कार्यविधि बनाएको विशेष अवस्थामा कार्यविधि बनाइन्छ, हेर्नुहोस् होइन, त्यस्तै कार्यविधि मन्त्री परिषदले पास गरिदिने न हो, त्यसरी व्यवस्थापन गर्न सक्छ त्यो विषय।
अह
अर्को कुरा शिक्षा अहिले पनि सोध्नु भएको थियो, अब हिउँदी अधिवेशन बन्द भयो, कसरी आउँछ?
अह
अनि विशेष अधिवेशन त बोलाउँछ त सरकारले, आवश्यकता भएको बेला बोलाउँछ त। अहिले आवश्यकता छ बोलाओस्, अनि समस्या समाधान गरोस्, ऐन जारी गरोस्, हामी जान्छौँ गएर। त्यो छ एउटा। अर्को चाहिँ अध्यादेशबाट ल्याउने बाटो पनि छ होइन, त्यो पनि छ। अर्को चाहिँ अब तत्कालै यो जुन 15 दिनको ग्याप गरेर बजेट अधिवेशन बोलाउँदैछ होइन, त्यहाँ ल्याएर गरोस्, हामी सडकमै हुन्छौँ
ए 15 दिनपछि संसद चल्दैछ, त्यति बेलासम्म तपाईँहरू सडकमै बस्नुहुन्छ?
एकदम। हामी जहिलेसम्म ऐन आउँदैन, हामीले सम्झौता गरेका जुन सहमति सरकारले हामीसँग गरेको सम्झौता अनुसारको ऐन जारी हुँदैन तबसम्म हामी सडकमै बस्छौँ।
सर एउटा कुरा बताउँ है गुरुहरूलाई, मैले एउटा कुरा बताउँ।
हजुर
34,000 विद्यालयका 70 लाख बालबालिकाको अहिले फाइनल इक्जाम सकियो होइन सर?
सकियो।
त्यसको कपी चेक गर्नु पर्यो, रिजल्ट निकाल्नु पर्यो र नयाँ भर्नाका लागि तयारी गर्नु पर्यो शिक्षकहरूको अहिलेको जिम्मेवारी है।
ओ
एसई भर्खरै सकिएको छ, 5 लाख विद्यार्थीको कपी चेक गर्नु छ, त्यसको रिजल्ट आउट गर्नु छ।
ओ एकदम
यो बेलामा तपाईँहरू सडकमा आउनु भएको छ,
हजुर। यस्तो छ, अब मैले तपाईँलाई यो विषयलाई के जोडिदिन्छु भन्दाखेरि हामीले एसईई परीक्षालाई प्रभाव पार्दैनौँ होइन, त्यो त सरकारले बुझ्न पऱ्यो नि त।
पार्नु भएन।
त्यसपछि एसईई परीक्षा 19 गतेसम्म चल्छ भनेर प्राविधिक धारसहितका त्यो विद्यार्थीहरूले 19 गतेसम्म एससी दिनुपर्छ भनेर हामीले कुनै सडक आन्दोलन गरेनौँ। शान्तिपूर्ण जुन तपाईँको त्यो मानव स्रोत विकास शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हामी 9 दिन चाहिँ होइन थपक्क रिले अनसन गऱ्यौँ होइन, शान्तिपूर्ण गऱ्यौँ। अनि त्यो कुरालाई बुझ्ने कसले त, त्यो कुरा पनि त हेर्नु पर्यो। अर्को कुरा, हामीले विद्यार्थीलाई प्रभाव पार्दैनौँ, हामीले मुलुकलाई प्रभाव पार्ने हो। मुलुकले, सरकारले होइन, सरकारले आवश्यकता भएको, आवश्यकता परेको, मुलुकलाई आवश्यकता छ कि यो ऐन, अनि अरू सबै ऐन ल्याउनु हुने, यही ऐन ल्याउन नहुने के छ कारण? शिक्षाको प्रति शिक्षामा लथालिङ्ग बनाइदिने। अहिले हेर्नुहोस् त, तपाईँको सामुदायिक विद्यालयको गुणस्तर कहाँसम्म पुगेको छ? हिजोको दिनभन्दा त राम्रो छ नि त, होइन?
छ।
अनि प्रधानमन्त्रीले शिक्षकले यस्तो गरेन भनेर बोलिदिनुहुन्छ। हेर्नु, 48% र 52%को कुरा गर्नुहुन्छ। त्यो के हो? शिक्षा सूचना सभापति झगडा गर्नुहुन्छ शिक्षकसँग, हात हालाहालसम्म हुन भ्यायो। यस्तो तपाईँको यो व्यथिति होइन, मुलुकले गर्न खोजेको के हो, सरकारले गर्न खोजेको के हो? अब यसलाई चाहिँ हामीले सुधार्नुपर्छ भनेर हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ होइन। आवश्यकता परेको बेलामा त्यो शान्तिपूर्ण आन्दोलनले अर्को रूप पनि लिन सक्छ।
तर बुझेर पनि सरकार बुझपुचायो जस्तो लागिराखेको छ तपाईँहरूलाई?
सरकार यस्तो छ, सरकारले जहिले पनि बुझ्छ होइन, सहमति पनि गर्छ, जहिले पनि बुझेको हुन्छ।
सहमति पनि गर्छ।
योभन्दा अघिल्ला सरकार, अब हामीले यसलाई मात्र दोष दिने कुरा हुन्न। योभन्दा अघिल्ला सरकारहरूले हामीले 75 सालदेखि होइन, महासङ्घले 75 सालदेखि आन्दोलन गर्दै आयो नि त। 75मा 30 बुँदे, अनि 78मा 51 बुँदे, अनि तपाईँको अहिले 80मा 6 बुँदे सहमति गऱ्यौँ होइन। अब सहमति गर्ने जहिले पनि ढाँट्ने, हेर्नु अब विकल्प भएन। यसले यो सरकारले न शिक्षा ऐन ल्याउँछ, झन् शिक्षा लथालिङ्ग पार्ने भयो भन्ने हाम्रो एउटा चाहिँ राष्ट्र समितिको बैठक बसेर अब मुलुकलाई एउटा निकास दिने गरी हामी आन्दोलनमा उत्रिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो आन्दोलन गरेका छौँ होइन। र यसले चाहिँ एउटा निकास आउँछ आउँछ आउँछ।
आउँछ त्यो लाग्छ तपाईँहरूलाई? कहिले आउँछ? यो त 15 दिनपछि संसद अधिवेशन फेरि बोलाइएको छ, 19 गतेदेखि संसद अधिवेशन रोकिएको अवस्था छ, सरकार अहिले चलिराखेको अवस्था छ, तपाईँहरू सडकमा हुनुहुन्छ, विद्यार्थीको रिजल्ट निस्किएको छैन, एसईईको परीक्षा दिए रिजल्ट आउट गर्नुपर्ने बेला छ, तपाईँहरूले अलिकता जिम्मेवार पनि त बनिदिनु पर्ने होला नि सर।
यस्तो नि सुन्नु न, हामी त 2 महिना भयो नि आन्दोलन गरेको।
त्यो त थाहा छ।
अहिले होइन, अहिले 20 गतेदेखि पो हामी सडकमा छौँ त। त्यसम्म सरकारले के हेऱ्यो त? त्यति बेरसम्म सरकारले के हेऱ्यो? चुप्प मुखमा माड लगाएर बस्ने, अनि विभिन्न कार्यक्रममा गएर माननीय सम्मानीयहरूले जे पाइ त्यही बोलिदिने शिक्षकहरू कर्मचारीहरूमाथि होइन। अनि त्यो तपाईँको प्राइभेट सेक्टरका निजी क्षेत्रमा सञ्चालन भएका विद्यालयहरूलाई प्राथमिकतामा राख्ने, त्यसरी हुन्छ सरकार चल्छ। अनि तपाईँको शिक्षक त तपाईँको एकदम सभ्य छन्। यो तपाईँको हामी जुन आन्दोलन गरेका छौँ यो विश्वले हेरिरहेको छ। हेर्नुहोस्,
त्यसो भए सरकारसँग गरेका सहमति र पछिल्लो समय प्रधानमन्त्रीका अभिव्यक्तिले तपाईँहरू चिडिएको हो?
हो एकदम अस्ति भर्खरै आएर बोल्नुभयो त होइन, मिडियामा पनि आयो, अब आफ्नै त्यो सामाजिक सञ्जालको स्ट्याटसमा पनि लेख्नुभयो। किन आएको 2-3 जना मात्र आयो हुन्थ्यो, सिधै मन्त्रालयमा आएर छलफल गरेर गयो हुन्थ्यो, समस्या समाधान भइहाल्छ। किन आयो भन्ने हो? आवश्यकता भएर आएको नि त हामी त, होइन होइन, त्यो त भएन नि। त्यस्तो अभिव्यक्तिले हुन्छ, त्यस्तो अभिव्यक्तिले हुन्छ। अब हेर्नुहोस्, झन् मुलुक तपाईँको अझै विकराल अवस्थामा जान्छ।
किन?
अब तपाईँको हामी शैक्षिक हडताल गरिसक्यौँ होइन, आजबाट सुरु गरेछौँ।
आजदेखि त सुरु गरिसक्नुभयो।
आज तपाईँको झन्डै झन्डै 50,000 क्रस गर्छ होइन। तपाईँको
प्रदर्शनमा सहभागी गुरुहरू 50,000 क्रस हुन्छ?
त्यो सामान्य 4 लाख मध्ये 1/4 होइन आउनुहुन्छ।
एक चौथाइ ए आउनुहुन्छ उहाँहरू।
किनभने सबै शिक्षक कर्मचारी साथीहरू के छ भन्दाखेरि विगत लामो समयदेखि ढाँट हो क्या हामी नेतृत्वलाई। सरकारले लामो समयदेखि ढाँट्दै छल्दै शिक्षकहरूलाई भनेपछि मान्छन् के, अब फकाइ फुलाइ गरेर पनि पठाइदिने
बुद्धिजीवी सर्कलका परे, यिनीहरूलाई भनेपछि मान्छन्।
अब बुद्धिजीवी सर्कलका पनि परे भनेपछि
प्रधानमन्त्रीले पनि त्यही भएर होला। अब तपाईँहरूका माग जायज छन्, त्यो ऐन जारी गर्ने नै हो। यत्रो सडकमा किन चाहियो र दुई चारजना आएर छलफल गरेर टुङ्ग्याएर गए त भइहाल्यो। राम्रै कुरा गर्नुभएको रहेछ त प्रधानमन्त्री।
होइन, अब छलफल के गर्ने त भनेको के? ल भन्नु, छलफल गर्ने के? केही छँदै छैन त। छलफल गर्ने विषय के छ त? केही छैन कि।
त्यही ऐन जारी गरिदिए पुग्यो।
भयो त त्यही सम्झौता कार्यान्वयन गरेर ऐन जारी गरिदियोस्। हामी भनेका छौँ, हामी सडकबाटै सरकारलाई धन्यवाद दिएर होइन प्रेस मिट, त्यही सडकमा प्रेस मिट गरेर हामी घर फर्किन्छौँ कि।
तर यो भन्दै गर्दाखेरि सर विगतलाई मैले सम्झेँ, तपाईँहरू जो शिक्षकहरू हुनुहुन्छ, हाम्रो गुरुहरू हुनुहुन्छ,
हजुर हजुर
पेन्सनको कुरा, सञ्चय कोषको कुरा, पोसाकको कुरा, पोसाक भत्ताको कुरा, यी सबैमा तपाईँहरू थपक्क बसेर सरकारले गर्नुपर्नेमा तपाईँहरू सडकमै आउनु पर्यो, लडेर तपाईँहरूले यो पाउनु भएको छ।
हजुर एकदम
यो विगत मैले सम्झेको है।
एकदम एकदम हो।
तर अहिले जुन तपाईँहरूले भन्नुभएको छ मेरो आन्दोलन मेरो सहभागिता भनेर जुन तपाईँहरूले स्लोगन दिनुभएको छ,
त्यसमा हामी जितिन्छ कि बितिन्छ भन्ने नाराहरू पनि लगाइएछ।
ए जितिन्छ कि बितिन्छ, ओके भनेको आशा छ अहिले तपाईँहरू आन्दोलन गर्दा गर्दै यो ऐन जारी हुन्छ भन्नेमा?
जारी हुन्छ, जारी हुन्छ। किन भन्दाखेरि
पर्खनुहोस् न, तपाईँले अघि भने जस्तो प्रधानमन्त्रीको व्यङ्ग्य, विगतको व्यङ्ग्य, अहिले यो हुँदै गर्दा त सरकारले कि त अध्यादेश ल्याउनु पर्यो कि विपक्षले विशेष अधिवेशन डाक दिनु पर्यो, होइन? यो त परिस्थिति प्रक्रिया छ नि त।
हो
तपाईँहरूलाई विश्वास छ यो तपाईँहरूको यो आन्दोलनले, तपाईँहरूको आन्दोलन जारी हुँदै बेलामा सरकारले अथवा विपक्षले सुन्लान्, विशेष अधिवेशन होला अथवा अध्यादेश मार्फत विधेयक मार्फत यो चाहिँ जाला भन्ने, यो ऐन जारी होला भन्ने लाग्छ?
यस्तो छ। अब मैले अघि पनि भने, हामी रहरले पनि आएका छैनौँ होइन, हामी बाध्यताले त्यो सडकमा आएका छौँ। अर्को कुरा, जारी गर्ला कि नगर्ला, जारी गर्छ त भन्ने कुरा तपाईँले सोध्दै हुनुहुन्छ। जारी नगरिकन सरकारलाई सुखै छैन, ऐन जारी नगरेर सुखै छैन कि। किन सुख छैन? शिक्षक कर्मचारीहरू त्यही सडकमा बस्नुहुन्छ होइन,
जहिलेसम्म जारी हुँदैन तहिलेसम्म बस्नुहुन्छ,
एकदम
तयारी गरेरै आएको सरहरू।
एकदम पूर्ण तयारी छ, यसमा कुनै तलमाथि केही पनि छैन। र सबै शिक्षक कर्मचारीहरू यति ढुक्क हुनुहुन्छ कि अब नेतृत्वले हिजोका दिनमा गरेका हामीले सहमति गर्दाखेरि पनि साथीहरूले हामीलाई गाली गर्नुभयो होइन। हामी त विश्वास गऱ्यौँ नि त सरकारलाई, नेतृत्वले त विश्वास पनि त गर्नु पर्यो। विश्वास गरेर सहमति गऱ्यौँ, कार्यान्वयन गरिदिनु। अब साथीहरू ढुक्क आउनुहोस्, हामी चाहिँ ऐन नल्याइकन घर फर्किन्नौँ भनेर हामी 15वटा घटक छ महासङ्घमा, 15वटा घटकका अध्यक्षहरूले बसेर निर्णयसहित हामी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि सबै साथीहरू पनि विश्वस्त हुनुहुन्छ, हामी पनि विश्वस्त छौँ।
व्यवस्थापन कसरी गर्नुभएको छ? त्यत्रो गुरुहरू हुनुहुन्छ,
यस्तो छ। अब
घरतिर काम पनि होला गुरुहरूको, अहिले यस्तो चटारो पनि त्यति त छैन, कपी चेक गर्न पर्ने, यसो रिजल्ट आउट गर्ने पर्ने, भर्ना गर्नुपर्ने एउटा परिस्थिति हो।
कामको त अब कुरै छोडिदिनु
तर यहाँ आएर तपाईँहरू यति दुःख गर्दै गर्दाखेरि यदि राज्यले सुनेन भने गर्नुहुन्छ कि?
होइन, यस्तो छ,
आजदेखि त शैक्षिक हडताल गर्नुभएको छ, यो गर्दा पनि मानेन भने सरकारले
शैक्षिक हडताल भयो, यस्तो छ, मान्न पर्ने बाध्यता हुन्छ क्या सरकारलाई।
कसरी?
बाबा यो नेपाल मुलुकलाई चाइनाले पनि हेरेको छ, भारतले पनि हेरेको छ, विश्वका मुलुकले त यो नै नेपाल मुलुकलाई हेरेछ होला त होइन, हेरेछ नि त। अनि विश्वबाट दबाब आउँछ कि।
होइन, तपाईँहरूले यस्तो भद्र गर्नुभएको छ, माग सम्बोधन हुनका लागि त हाम्रो त अहिले पोलिटिकल्ली नेचर छ नि त, अलि अराजकता, अलिकता उच्छृङ्खलता होइन? तपाईँहरू सभ्य हुनुभएको छ, तपाईँहरू गुरु हो होइन, देशको गुरु हो, तर यो भद्रले गर्दाखेरि त्यति सुनवाई होला र त्यति विश्वास लाग्दैन।
यस्तो छ होइन, यस्तो छ, सभ्य नै भएर गर्नुपर्छ होइन। जुन अहिले भद्र तरिकाले हामीले आन्दोलन गरेका छौँ, सरकारले यसलाई राम्रोसँग निहालेर बसेको पनि छ, एकदमै निहालेको छ होइन। नत्र भने तपाईँको उपसमिति बनाएको थिएन, त्यो शिक्षा समितिको उपसमिति बनायो, तुरुन्तै उपसमिति बनायो होइन। अनि दुई दुईचोटि मन्त्रालयले डाक्यो होइन। अब हामी जान्नौँ भनेर हामीले होइन, अब प्रमुख सचेतकहरू पनि थिए होइन।
3-4 घन्टा कुराइदिनु भयो मन्त्रीलाई नै तपाईँहरू त।
अब उहाँहरूसँग बस्ने के भन्ने भयो कि बस्ने केलाई केही छँदै छैन।
बसेन,
भएको चिज पहिलाका सम्झौता गरेका चिज ऐनमा राखिदेऊ, जारी गर।
हामी उतैबाट जान्छौँ भनिरहेको छौँ होइन। अब हामी त केही भनेकै छैनौँ नि अर्थ। अनि अर्को कुरा, अब शिक्षकहरू कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरा, अब कसैको आफ्नो छोराछोरी यहाँ पढेका छन्, कसैको नातागोता छन् होइन। अब विभिन्न तरिकाबाट साथीहरू त्यसरी बस्नुभएको छ। कतिले ऋणै खोजेर होइन 2-4 हजार 10-20 हजार रुपियाँ ऋणै खोजेर पनि आउनु भएको छ होइन। अब यो त्यो शिक्षक कर्मचारीलाई दिएको पीडा हो कि यो सरकारले होइन, शिक्षक कर्मचारी साथीहरूलाई दिएको पीडा। जब पीडा सहन सक्दैन मान्छे, जस्तो पनि परिस्थितिमा नेतृत्व त आफू रहेको संस्थाको नेतृत्व तहले दिएको निर्देशन कार्यान्वयन गर्नका लागि उसले कुनै पनि भूमिका निर्वाह गरेर आएको छ होइन। त्यसो हुँदाखेरि अब शिक्षकहरू निरन्तर आउनुहुन्छ, आन्दोलन निरन्तर चलिरहन्छ। सरकारले ऐन जारी नगरुन्जेलसम्म आन्दोलन स्थगन हुँदैन।
गुरुहरूले भन्नुभयो कि 15 महिना अगाडि सरकारसँग भएको सम्झौता, त्यो सम्झौतामा के के थियो भन्ने कुरा छैन, तपाईँहरूलाई ऐन जारी गर मात्रै भन्नुभएको छ।
हजुर, होइन,
त्यो सम्झौतामा भएका विषयवस्तुलाई समेटेर ऐन जारी गर भने हो नि त, वास्तविकता त त्यही हो नि।
त्यही त हो नि, त्यही नै
तर त्यो जुन सम्झौता थियो नि, त्यो बेला तपाईँहरूले के के सम्झौता गर्नुभएको थियो, त्यो विषयभित्र त्यो सम्झौताभित्र के के कुरा थिए र तपाईँहरूले त्यो समावेश गरेर जारी गर भनिराख्नु भएको छ, त्यो अलिकता हामीलाई बताइदिनुहोस् त।
यस्तो छ। त्यसमा के छ त भन्दाखेरि शिक्षामा लगानी गर्न पर्ने कुरा मुख्य कुरा जुन सबै दलहरूले बोलेका छन्, 20% लगानी गर्नुपर्ने होइन, त्यो लगानी गर्नुपर्ने एउटा कुरा त्यसमा छ। दोस्रो कुरा विभिन्न प्रकारका अस्थायी राहत, करार, अनुदान होइन, 17 थरीका शिक्षकहरू राखेको छ नि, ती सबै शिक्षकहरूलाई दरबन्दीमा परिणत गरी स्थायी प्रक्रियामा लिएर जाने एउटा त्यो छ। त्यसपछि विद्यालय कर्मचारीहरूको हकमा हालसम्म नेपाल सरकारबाट अनुदान खानुभएका र सबै विद्यालय कर्मचारीहरूलाई तहगत पद तोकेर होइन दरबन्दीमा परिणत गरी अनि स्थायी प्रक्रियामा शिक्षक सेवा आयोगबाट स्थायी प्रक्रियामा लैजाने। अनि बाल शिक्षकको हकमा पहिला सुरु त बाल शिक्षकलाई 0-12 को संरचनामा ल्याउन पर्यो।
हजुर।
त्यो ल्याइसकेपछि प्राथमिक स्तरको तृतीय श्रेणी सरहको सेवा सुविधा दिने कुराहरू लगायत यिनै मुख्य कुराहरूलाई विशेष त्यहाँ समेटिएको छ।
ओके, त्यसो भए जुन तपाईँहरूले भनेका आधारमा मैले भनिराखेको छु कि निजी विद्यालयको जुन छ शिक्षकको तथ्याङ्क शिक्षा विकास तथा समन्वय इकाइले राख्नुपर्ने अनिवार्य चाहिँ तपाईँको सामाजिक
हो, सामाजिक सुरक्षा कोष
सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने, शिक्षा सेवा आयोगबाट प्रधानाध्यापकको चयन र नियुक्ति गर्नुपर्ने, प्रधानाध्यापकले छुट्टै दरबन्दीको व्यवस्था गर्नुपर्ने, अधिकार सम्पन्न शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्ने, यी जति पनि कुराहरू छन्।
हो। ती योभन्दा अगाडि भएका सहमतिहरू ती भए होइन, ती सबै कुराहरूलाई समेट्नका लागि जुन 6 बुँदे पछिल्लो सहमति छ त्यसले ती सबै कुराहरू समेट्ने तयारी।
2080 साल असोज 5 गतेको
असोज 5 गते राति
राति भएको सम्झौता 6 बुँदे सम्झौता।
त्यो र अनि तपाईँको त्यसपछि जुन अर्को पक्ष राहत शिक्षकहरूले जुन आन्दोलन गर्नुभयो ती पनि सम्झौता त्यसमा गाभिएका छन् होइन। अब त्यसमा केही मिसअन्डरस्ट्यान्डिङले तपाईँको साथीहरू एकातिर एकीकृत भएर जानुभयो होइन, ती कुरा पनि त्यो हामीले गरेको सहमतिले पूर्ण रूपमा समेट्छ। त्यति बेला बुझ्नु भएन, तर पछि हामी जुन प्रदेश स्तरमा महासङ्घको टिम गयौँ र त्यहाँ चाहिँ हामी साथीहरूलाई प्रष्ट रूपमा ती कुराहरू राखिदियौँ। अनि त्यसपछि उहाँहरूले पनि ए यस्तो रहेछ, हामी बुझेनौँ भन्ने कुराहरू महसुस गर्नुभयो।
अब त्यसो भए तपाईँले अर्को पनि भन्नुभएको छ कि शिक्षक र कर्मचारी बीचको जुन विभेदको कुरा छ नि, यो विषय के हो सर खास चाहिँ?
हजुर,
अघि तपाईँले छुस्स त बोल्नु भएको थियो, अधिकृतका अगाडि सहसचिवले कारवाही गर्ने अधिकृतले यो अधिकार कसले दियो भन्ने कुरा गर्नुभयो, यो के हो यो चाहिँ?
यस्तो छ, यस्तो छ। अब निजामती कर्मचारीहरू ती सबै कुरा लेख्ने ठाउँमा बस्नुहुन्छ। माथिल्लो निकायमा पनि जति पनि अब निजामती ऐन लगायतका विषयहरू जे जे ऐनहरू आउँछन् होइन, ती सबैको ड्राफ्ट त तिनीहरूले नै बनाउँछन्। अनि राजनीतिक संयन्त्र, राजनीतिक दलीय सहमतिको आधारमा मुख्य कुराहरू दलका नेताहरूले मुख्य कुराहरू मात्र उनीहरूको पक्षमा छ कि छैन भन्ने कुराहरू मात्रै हेर्छन् होइन। त्यसले तलसम्म तपाईँको कतिको प्रभाव पार्छ त्यो विषय उहाँहरूलाई अझै पनि चेत छैन हेर्नुहोस्। र त्यो तपाईँको चेत नहुँदाखेरिको असर शिक्षक कर्मचारीहरूमाथि पर्छ कि विद्यालयका शिक्षक र कर्मचारीहरूमाथि पर्छ। र उहाँहरूले निजामती कर्मचारीहरूले मैले
होइन, यो घुमाई फिराई बोल्न भन्दा स्थानीय तहको मातहतमा शिक्षकहरू बस्न चाहन्नन्, यति बुझौँ।
चाहँदैन। तपाईँ सहसचिवलाई एउटा अधिकृतले कारवाही गर्ने त्यो सुहाउँछ कहीँ? कहीँ छ विश्वमा, कहीँ छ? यसो हेरौँ त विश्वमा कहीँ छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा भएन यो। त्यसो हुँदाखेरि त्यसलाई व्यवस्थापन गरौँ, हामीले चाहिँ प्रदेशमा लिएर जाउँ होइन। प्रदेशमा लिएर किन तिनवटा संरचना छ नि त
भनेको विद्यालयलाई स्थानीय तह मातहत भन्दा बरु प्रदेशमा राखौँ, प्रदेश मातहतमा राखौँ।
हो एकदम। किनभने छिमेकी मुलुक भारतमा पनि त्यो प्रदेशमा छ कि हेर्नुहोस्, छिमेकी मुलुक भारतको पनि हेर्नुपर्छ कि भारतमा प्रदेशमा छ हेर्नुहोस्
भनेको तपाईँहरूको यो भाषा बुझ्दै गर्दाखेरि चाहिँ शिक्षकलाई मान्छे गनिएन।
एकदम। अब तपाईँको एउटा तपाईँको अब मानुस अझै अर्को कुरा के छ भन्दाखेरि अझै अर्को कुरा यतिसम्म बनाउने त्यो निजामती कर्मचारीहरूले त्यो ऐनमा ड्राफ्ट, अब मुलुकी ऐनमा भएको कुरा शिक्षकले दोस्रो बिहा गर्न हुँदैन, बहु बिहा गर्न हुँदैन, शिक्षक कर्मचारीले के अरे मादक पदार्थ पिउनु हुँदैन, ती कुराहरू लेख्ने हो। कतिसम्म निच बनाएको हो ल भन्नु त, त्यस्तो पनि हुन्छ कहीँ? यस्तो
भएको भएर त ऐन नियम बनेको होला नि त सर।
होइन, यस्तो नि त, त्यो नियम त मुलुकी ऐनमै छ त। तपाईँले दोस्रो बिहा गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ, त्यो त मुलुकी ऐनमा छ त। अनि शिक्षा ऐनमा लेख्नुपर्छ भनेको कि शिक्षकलाई त्यो त हेर्ने
त्यो पनि स्थानीय तहको सरकारले।
स्थानीय तहको सरकारले फेरि त्यो शब्द निज कतिसम्म प्रयोग गरेको अनि ती अवस्थाले पनि हामी चाहिँ तपाईँको यो हामीले शिक्षा दिने हो होइन।
तर संविधानमा कोट गरेको तपाईँले अघि भन्नुभयो कि यो त समस्याको कुरा भयो नि त।
हो हो
अब संविधानले भनेको छ स्थानीय तहलाई त्यो अधिकार दिएको, स्वायत्तता दिएको छ, प्रदेशलाई स्वायत्तता दिएको छ।
हो एकदम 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 एकदम
भनेको स्थानीय तहले, हाम्रो त स्थानीय सरकार हो नि, सरकारले आफ्नो स्थानीय तहमा रहेको शिक्षा क्षेत्रलाई पनि शिक्षा विभाग अन्तर्गत रहेर कारवाही अगाडि बढाउँछ।
हो हजुर हो
तपाईँहरू भन्नुहुन्छ त्यो अधिकृतको उसमा चाहिँ सहसचिवले कारवाही खेप्नुपर्ने भनेर तपाईँ जुन भनिराख्नु भएको छ शिक्षकहरूले, अब व्यवस्था परिवर्तन भयो, सबै चिज भयो, स्थानीय तहले गरेको काम कारबाही तपाईँहरूलाई चित्त बुझेन।
हो हो हजुर
अब अप्रत्यक्ष रूपमा तपाईँहरू भन्दै हुनुहुन्छ कि स्थानीय तहमा नराख है हामीलाई, कि त हामीलाई प्रदेशमा राख कि सङ्घमा राख, हामी स्थानीय तहसँग हामी होइन भनेर भनिराख्नु भएको छ।
हो एकदम
यसका लागि त संविधान संशोधन बिना त सम्भव छैन सर। मन्त्री परिषदले निर्णय गरेर पनि हुनेवाला छैन।
छैन।
अब गर्नुहुन्छ के?
यस्तो छ, मैले अहिले पनि भन्ने त्यसलाई मन्त्रालय अथवा मन्त्री परिषदको निर्णयले एउटा कार्यविधि बनाएर मन्त्रालयले पेस गरेर होइन अगाडि बढाउन सक्छ तत्काल समस्या समाधानको लागि होइन। अब पछि भवितव्य कुरामा संविधान संशोधनका विषयहरू आउलान्, त्यति बेला चाहिँ ती कुरालाई विशेष सरकारले, जुन सरकार हुन्छ होइन, त्यति बेला चाहिँ त्यो कुरालाई 8औं र 9औं छ जुन परिच्छेद, संविधानको परिच्छेद 8औं र 9औंमा छ, त्यसलाई चाहिँ 8औंमा भएकोलाई हामीले 9औंमा लिएर गयो भने त्यो समस्या समाधान हुन्छ।
तर एउटा कुरा तपाईँहरूलाई आरोप पनि लागेको छ सर, अब यो यसमा चाहिँ तपाईँहरूले चाहिँ मन नदुखाइदिनुहोस् र आम दर्शकहरूलाई बुझ्ने भाषामा बुझाइदिनुहोस्।
हजुर
शिक्षकहरू पहिला छाडा थिए, राजनीतिमा लाग्नेदेखि लिएर हरेक चिज भनेको घर त्यो स्थानीय स्तरको गन्ने मान्ने भनेको त तात्कालीन समयदेखि अहिलेसम्म तिनै शिक्षकहरू त हुन् नि, हाम्रा गुरुहरू।
हजुर हो एकदम।
गुरुले भनेको त मान्नु पर्यो, आफ्ना छोराछोरी पढाइदिएको छ, गुरुले भनेको मान्न पर्यो अभिभावकले, अब विद्यार्थीले पनि मान्न पर्यो, हामीलाई पढाएको छ। त्यो सबै कुरा त्यो हुन्छ नि, रजाई गरेर बसेका शिक्षकहरू, चाहे त्यो जेमा भन्न, अब यसलाई शब्द अर्को शब्द प्रयोग गर्दाखेरि छाडा भएर बसेका शिक्षकहरूलाई स्थानीय तहले त अलिकता च्याप्प पार्यो, तपाईँहरूलाई उकुस मुकुस भएको हो नियम कानुनमा बस्न?
होइन, हामी नियम कानुन हामीले सिकाउँछौँ, तपाईँलाई पनि थाहा छ नि त होइन। हामी त नियम कानुन सिकाउँछौँ नि, कुन प्रश्नको कुन उत्तर कस्तो उत्तर लेख्नुपर्छ भन्ने हो नि त हामीले त, होइन र? अनि हामीले यो ठिक होइन यो ठिक हो भन्ने कुरा त हामीलाई त थाहा छ त।
हो कि होइन? मलाई थाहा छ नि त। हामी त्यो ठिक नदेखेको अवस्था समग्र मुलुकको 753 स्थानीय जुन पालिकाहरू छ, स्थानीय सरकारहरू छ, त्यहाँ चाहिँ भएका विभेदहरू होइन, एउटा स्थानीय पालिकाले आफ्नो तरिकाले मन लाग्दी गरेको छ, अर्को स्थानीयले अर्को तरिकाले गर्दैछ। हो, स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ, तर प्रयोग गर्दा गर्दै त्यो जुन प्रयोग गर्ने अधिकार दिएछ होइन, त्यसलाई चाहिँ तपाईँको यो राजनीतिक आस्थाका आधारमा अनि ती शिक्षकहरू जसले चाहिँ त्यहाँको स्थानीय तहको शिक्षादेखि लिएर मुलुकको शिक्षा सुधार्नका लागि होइन जुन भूमिका निर्वाह गरेको छ, उसलाई हेर्ने दृष्टि, उसलाई चाहिँ प्रयोग गर्ने तरिका ठिक भएन कि?
हो, ठिक भएन। तर एउटा कुरा छ नि, तपाईँहरूले अहिले गर्वका साथ भन्नुहुन्छ नि सरहरू, सामुदायिक विद्यालयको शिक्षा हेर्नुहोस् अहिले निजीभन्दा कम छ भनेर भन्नुहुन्छ नि, त्यो किन भन्नुभएको छ?
हजुर, हो, एकदम
तपाईँहरू छाती फुलाएर भन्नुभएको छ नि।
यस्तो छ। अब हामीले
यो संविधान जारी भइसकेपछि, यो कार्यान्वयनमा आइसकेपछि, स्थानीय सरकार भइसकेपछि सामुदायिक विद्यालयको विगतको अवस्था र वर्तमान अवस्थालाई मूल्याङ्कन गर्ने हो भने होइन, शिक्षाको उचाइ जहाँ पुगेको छ नि, यो स्थानीय तहको निगरानी र अनुगमनमा भएको हो।
हो हो हो
शिक्षकहरू त्यस मानेमा बसे, त्यो अनुसारको शिक्षा लागू भयो र त्यो अनुसार चाहिँ शिक्षकहरूले काम गरे, जसका कारण सामुदायिक विद्यालयहरूको
गुणस्तर
गुणस्तर माथि उठ्यो भनेको यहाँनिर गलत भयो र सर?
यस्तो छ। अब स्थानीय सरकारलाई जुन सङ्घीय सरकारले उपलब्ध गराउन पर्ने स्रोत, आर्थिक स्रोत होइन, त्यसको व्यवस्थापनको जिम्मेवारी पनि छ। अर्को कुरा स्थानीय पालिकामा उठ्ने रकमहरू, विभिन्न करहरूको व्यवस्थापनको पैसा चाहिँ कहाँ लगानी गर्ने त? सबैभन्दा मुख्य कुरा शिक्षामा लगानी गर्नुपर्छ भनेर त्यहाँको स्थानीय तहका जनप्रतिनिधिहरूले विशेष बल गर्नुभएको छ। हेर्नुहोस्, होइन, प्रमुख कुरा त्यो हो। स्थानीय तहले 72 पछि शिक्षाको गुणस्तर सुध्रिनु के हो त भन्नुभयो नि तपाईँले। मुख्य कुरा त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले होइन शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरालाई प्रमुख प्राथमिकता राख्दै आएको हामीले पाएका छौँ।
स्थानीय सरकारले शिक्षामा लगानी गर्दै गर्दा शिक्षामा लगानी गरेको त शिक्षकहरूलाई पनि ट्र्याकमा ल्याउँदै गर्दा हाजिर गर्ने, नपढाउने, सदरमुकाम जाने, राजनीति गर्ने, होइन,
ओ त्यस्तो होइन,
त्यस्ता शिक्षकहरूलाई बन्धनमा बाँधिदिँदा सामुदायिक विद्यालय राम्रोसँग उकासिए भन्दाखेरि हामी गलत हुन्छौँ न सर, होइन?
त्यो होइन, त्यो होइन, त्यो चाहिँ गलत हो। अब यदि त्यही शिक्षक होइन, त्यही शिक्षकले मान्दैन मानेको भए के गर्न सक्थ्यो त? मान्नुहोस् है त, मान्दैन मानेको 15 दिन बिदा लिएर जान्थ्यो नि त। उसले त दुई उसले तपाईँको पटक पटक गरी 3 वर्षमा बिदा लिन पाउँछ नि त। हेर्नुहोस् है, बेतन बिदा लिन पाउँछ होइन, त्यो त उसले प्रयोग गरे होइन नि त। र अर्को कुरा स्थानीय तहको हामी के चाहन्छौँ त भन्दा स्थानीय तहलाई दिनपर्ने अधिकार के के हो भन्ने कुरालाई मूल सरकारले ठ्याक्कै यकिन गर्न सकेन। अहिले पनि प्र्याक्टिकल्ली हिसाबले चलेको छ यो सरकार। सङ्घीयतापछि होइन, सरकार चाहिँ अझै पनि प्र्याक्टिकल्ली चलेको नि त। र यहाँहरूले पनि बुझ्नु भएको छ होइन, कहिले के मिल्दैन भनेको छ, कहिले प्रदेशमा के मिलेन भनेको छ, कहिले के मिलेन, किनभने यो प्र्याक्टिकल्ली अझै पनि छ। त्यसो हुँदाखेरि यो मिलेन है, अब यसलाई व्यवस्थापन गर्नुपर्छ है भन्ने शिक्षकहरूको माग हो।
अब त्यसो भए शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी होला, तर जुन अधिकार स्थानीय तहलाई दिएको छ, पर्खनुहोस् है, स्थानीय तहलाई जुन अधिकार दिएको छ र जसरी स्थानीय सरकार अगाडि बढेको छ त्यो मातहतमा तिमीहरू बस्नै पर्छ भनेर शिक्षा ऐन जारी भयो भने मान्ने हुन्छ कि हुँदैन सर?
यस्तो छ, हामीले त्यही तपाईँलाई मैले अहिले पनि जोड दिएँ, सरकारले गरेको सहमति अनुसार आयो भने हामी जान्छौँ मान्ने
सबै सहमति नपर्ला, एउटा चिज स्थानीय सरकार मातहतमा रहनुपर्ने भन्यो भने के गर्नुहुन्छ?
नै। स्थानीय तह मातहतमा के आधारमा रहने त? निजामती कर्मचारी स्थानीय मातहतमा किन गएनन्? सङ्घीय निजामती कर्मचारीलाई प्रदेश स्तरमा निजामती कर्मचारी गरे, स्थानीय तहको निजामती कर्मचारी छुट्टै गरे, सङ्घीयको छुट्टै गरे। अनि शिक्षक के हो त? शिक्षक के हो त? शिक्षक त आजको शिक्षक होइन नि त। शिक्षा ऐन 2028 ले दिएको अधिकार लिएर त्यहाँबाट शिक्षक सेवा आयोग पास गरेर होइन, अनि स्थायी भएको होइन। अनि त्यसलाई ल स्थानीय तहमा जा भन्दै सुहाउँछ, त्यो मिल्दैन। अर्को कुरा, संविधानले त यस्तो भन्छ भन्ने कुरालाई मैले अहिले पनि एउटा उदाहरण दिएँ होइन। केही कार्यविधि बनाएर व्यवस्थापकको मुख्य कुरा कारबाहीको कुरामा त्यो हामी मान्ने छैनौँ।
भनेको तपाईँहरू चिडिएको भनेको शिक्षा ऐन जारी नभएर त एउटा पाटो छ, तर स्थानीय मातहतमा बस्दाखेरि तपाईँहरूलाई उकुस मुकुस भएको छ होइन त?
हो होइन, स्थानीय मातहतमा बस्ने नबस्ने कुरोसँग जोडिएन कि हामीलाई एउटा मुख्य कुरो, हामी चाहिँ मैले अहिले पनि उदाहरण दिएँ, सहसचिवलाई एउटा अधिकृतले कारवाही गर्न सुहाउँछ कि सुहाउँदैन होइन, त्यो कुरालाई विशेष सरकारले ध्यान दिनु जरुरी छ होइन। र त्यही कुरालाई हामी पनि मैले भन्दै एउटा कार्यविधि बनाएर त्यसलाई समस्या समाधान गर्न सक्छ, त्यसलाई ठुलो कुरा बनाउनु पर्दैन, ठुलो इस्यु पनि होइन होइन। र अहिले पछिल्लो समय स्थानीय सरकारहरूले पनि त्यसलाई चाहिँ सहर्ष स्वीकारेको अवस्था पनि देखिन्छ।
अब त्यसो भए तपाईँहरूले आजदेखि जुन शैक्षिक हडताल भन्नुभएको छ, यो शैक्षिक हडताल कहिलेसम्म हो?
हामी त अनिश्चितकालीन बनाएको छौँ,
अनिश्चितकालीन।
जहिलेसम्म ऐन जारी गर्दैन तहिलेसम्म।
त्यसले त शैक्षिक गतिविधि प्रभावित हुने भयो नि सर।
शैक्षिक गतिविधि प्रभाव पारेको कसले त? हामीले हो र, हामीले हो र, त्यो त सरकारले हो नि। सरकारले ऐन नल्याइदिने अनि ऐन अनुसार काम गर्न पनि नदिने होइन। त्यसो हुँदाखेरि सरकारले ऐन ल्याउने कुरा सरकारको जिम्मेवारी हो, प्रभाव पार्ने कुरा पनि सरकारको हो कि। हामी त जिम्मेवार नागरिक हो। शिक्षक, कर्मचारी, विद्यालयमा काम गर्ने कर्मचारी र शिक्षक भनेको त जिम्मेवार नागरिकमा पर्छौँ।
काठमाडौँको सडकमा सुत्नु भएको छ त चिसो सडकमा धुलो यस्तो छ, धुलो यस्तो छ, म प्रदूषण यस्तो छ, अहिले तपाईँको आवाज पनि त्यो खालको अवस्थामा छ, थेग्न सक्नुहुन्छ?
हो न, थेगिन्छ थेगिन्छ थेगिन्छ। अब म अहिले केही स्वास्थ्य प्रतिकूल भएन
होइन, तपाईँ पो अरू पनि त त्यस्तै होला नि।
होइन, अरू पनि साथीहरू धेरै साथीहरू औषधि खाएर बस्नु भएको छ होइन, जानकारी आएको छ। अब कतिपय साथीहरूलाई हामीले विभिन्न हस्पिटलहरूबाट पनि त्यसलाई चाहिँ समन्वय गरेर यो सहयोग होइन जुटाउने प्रयास पनि गरेका छौँ। जस्तै सामान्य औषधि उपचार त गर्न सक्छ नि त ठुल्ठुला हस्पिटलहरूले होइन, त्यहाँ पनि हामीले सहयोगको आह्वान गरेका छौँ। अब यस्तो छ, हामीले मुलुकलाई निकास दिनका लागि हामीले आफ्नो प्राण त्याग्न पनि तयारी छौँ, एउटा कुरा। र हामीले
मुलुकलाई निकास दिन भन्दा पनि शिक्षक शिक्षाको लागि, शिक्षकको लागि, विद्यालयको।
शिक्षा मुलुक, यो मुलुककै निकास हो के। हेर्नुहोस्, यो मुलुकको शिक्षा जबसम्म राम्रो शिक्षा चाहिँ ऐन जारी हुँदैन, मुलुकको शिक्षा चाहिँ व्यथित भयो। हेर्नुहोस् होइन, अनि शिक्षा ऐन लिएर आऊ, गुणस्तरीय शिक्षा त मैले अलिकति जोड दिन्छु। यहाँ तपाईँको अहिले चाहिँ सिराहा अथवा सर्लाही मध्य प्रदेशमा जानुभयो भने कुनै विद्यालयमा 300 जना विद्यार्थी हुन्छन् मान्नुहोस्, आधारभूत तहको विद्यार्थी विद्यालय। अनि त्यहाँ चाहिँ तपाईँको त्यो बाँसको टाटी भन्छ क्या, बाँसको टाटी लगाएर त्यहाँ विद्यार्थी पढाएको छ कि, हेर्नुहोस् है, त्यो एउटा अवस्था छ। अनि काठमाडौँका विद्यालयहरू हेर्नु त, कहीँ छ त्यस्तो? कहीँ छ
होइन, फेरि यस्तो पनि सुनेको छु, मैले देखेको पनि छु, दुईटा विद्यार्थी चारजना शिक्षक, त्यो त मर्ज भयो होइन।
होइन? त्यो त मर्ज भइसक्यो
अब त्यो परिवेश पनि त थियो नि, बिस्तारै बिस्तारै हुने हो नि सर।
थियो हो। नै सुन्नु न, मैले किन त्यसरी जोडिदिएको भन्दाखेरि त्यस्ता ती विद्यालयहरूलाई पनि राम्रो भवन बनाउनु पर्छ होइन। अनि पानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन सबै गर्नका लागि त उपयुक्त लगानी चाहियो नि त,
भौतिक पूर्वाधार, बेसिक भौतिक पूर्वाधार पूर्ण रूपमा हुन पर्यो।
पूर्ण रूपमा हुन पर्यो।
ओके, त्यो त ठिक छ। सामान्यबाट सुरु भएको प्रदर्शन आज तपाईँहरू शैक्षिक हडतालसम्म पुग्नु भएको छ भनेको आजदेखिको कार्यक्रमहरू के के छन्?
हजुर, यस्तो छ। अब हामीले आज चाहिँ मौन, कालो मास्क लगाएर मौन जुलुस प्रदर्शन गर्छौँ।
नाच गान केही हुँदैन त्यसो भए,
आज हुँदैन,
चुप्पै लाएर बस्ने हो।
चुप्पै लाएर बस्छौँ।
कति बेर बस्ने हो?
अब हामी 11 बजेदेखि 4 बजीसम्म बस्छौँ।
बोल्दै नबोली बस्नुहुन्छ?
अब केही साथीहरूले अत्यावश्यक पर्दाखेरि त बोल्नु होला होइन, नत्र भने हामी मौनै बस्छौँ, सडकमै बस्छौँ।
सडकमै बस्नुहुन्छ भनेको हिजोको भन्दा बढी सङ्ख्याको हिसाबले आज बढी हुन्छन्
आज बढी हुन्छ, आज बढी हुन्छ, भोलि झन् बढी हुन्छ। आज पहिलो दिन शैक्षिक हडतालको साथीहरू व्यवस्थापन गरेर आउनु पर्ला होइन, अब साथीहरू आउनुहुन्छ अनि भोलि थप आउनुहुन्छ।
भनेको। अब आज मौन बस्नुहुन्छ, भोलि पर्सि के गर्नुहुन्छ?
हजुर,
अब तपाईँहरूले शैक्षिक हडताल पनि गरिसक्नुभयो, आजदेखि मौन पनि बस्न थाल्नुभयो, भोलिदेखि के हुन्छ?
अब हजुर, हामी भोलि चाहिँ सरकारलाई खोज्छौँ दिउँसै मोमबत्ती बालेर।
ए भोलि मोमबत्ती
भोलि हामी दिउँसै सरकार कहाँ छ भनेर होइन मोमबत्ती बालेर। अब उज्यालोमा मोमबत्ती बालेपछि के हुन्छ त्यसको सन्देश? उज्यालोमा मोमबत्ती बालेर सरकार खोज्छौँ हामी भोलि होइन। र भोलि त्यसपछि लगत्तै हामी हरेक दिन हामी के छ भन्दाखेरि त्यहाँ आन्दोलन समापन भइसकेपछि हामी हरेक दिन समीक्षा गर्छौँ, प्रदेशको त हामीले संरचना बनाइदिएका छौँ होइन, यस्तो यस्तो गर्ने भनेर, अनि सबै साथीहरूबाट सुझाव लिन्छौँ र त्यसपछि हामी कार्यालय टिम अथवा अध्यक्ष मण्डल सहितको टिम बसेर आवश्यक निर्णय गरेर हामी त्यो समाचार सम्प्रेषण गरिदिन्छौँ साथीहरूलाई।
तपाईँले अघि मर्न पनि तयार छौँ भन्नुभयो नि, भनेको यो अब तपाईँहरूको आकलनमा भनेको सरकारले त सामान्य रूपमा सुनेन, अब अस्तिसम्म तपाईँहरू सिठी, हिजोसम्म तपाईँहरू सिठी बजाउनु भयो, सुत्नुभयो सडकमा, आज शैक्षिक हडताल गर्नुभयो, मौन बस्छौँ, कालोपट्टि बाँध्छौँ भन्नुभएको छ, भोलि दिउँसै मैनबत्ती बालेर सरकारलाई खोज्छौँ भन्नुभएको छ।
हजुर,
यो कहिलेसम्म गर्ने भन्ने हो कि?
यस्तो छ। अब आन्दोलनका
अब तपाईँहरू त एउटा जिम्मेवार अभिभावक पनि त हो नि, भनेको अभिभावक त बालबालिकाका आफ्नै होलान्, तर त्योभन्दा ठुलो जिम्मेवारी बोकेको तपाईँहरू हो नि त अभिभावक।
हो नै हामी चाहिँ 4 लाख शिक्षक कर्मचारीहरू छौँ। अर्को कुरा झन्डै झन्डै 90 लाख होइन विद्यार्थीहरूको अभिभावक पनि हो। र हामीले त्यो विद्यार्थीको गुणस्तर, विद्यार्थीको शिक्षाको गुणस्तर सुधार्नका लागि अनि हामीले पटक पटक भनेको छौँ, अभिभावक मैत्री, विद्यार्थी मैत्री, शिक्षक कर्मचारी मैत्री र समाज मैत्री शिक्षा ऐन जारी गराउने हाम्रो उद्देश्य हो होइन। त्यसो हुँदाखेरि हामी कहिलेसम्म त्यहाँ बस्छौँ भन्ने कुरा त्यो यतिसम्म भन्ने कुरा जहिलेसम्म सरकारले ऐन जारी गर्दैन तहिलेसम्म बस्छौँ। कुन कुन प्रकृतिबाट बस्छौँ, कसरी कसरी बस्छौँ भन्ने कुरा अहिले मैले भनिदिइसकेँ। हरेक दिन
त्यो त्यहाँसम्म नजाउँ, मैले भन्न खोजेको अभिभावक, त्यत्रो बालबालिकाको अभिभावक तपाईँहरूको जिम्मेवारी पनि त हो नि सर।
हजुर हजुर, जिम्मेवारी
उनीहरूको जुन शैक्षिक गतिविधिमै
हामी त्यही जिम्मेवारी पुरा गर्न भनेर आएका हौँ। हेर्नुहोस्, हामी त्यही जिम्मेवारी तिनै विद्यार्थीहरूको होइन अभिभावक भएर हामी मुख्य नेतृत्व तहमा बसेका अभिभावक मुख्य मानिने भयो। हामीले तिनैको भविष्य उज्जवल बनाउने र शिक्षामा लगानी गर्ने सरकारले गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएका छौँ। त्यही भएर सबै विद्यार्थी अनि अभिभावकहरू सबैले राम्रोसँग बुझ्नु भएको छ। यसरी समय
भनेको अहिले त्यसमा बताइदिनुहोस् न त, परीक्षा लिनुभयो, उत्तर पुस्तिका जुन छ नि विद्यार्थीले लेखेका ती मुठो पारेर राखेर फाइलिङ गरेर तपाईँहरू सडकमा राजधानी आउनुभयो हो।
हजुर एकदम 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 एकदम
अब त्यो चेक कहिले गर्ने त?
यस्तो छ। शैक्षिक सत्र अब लागू हुँदैछ।
अह अह
तपाईँले भनेको कुरा हामी सरकारले ल्याएको यो जुन चाहिँ परिस्थिति हो होइन, सरकारले ल्याएको परिस्थिति हो कि यो शिक्षकका नेतृत्व र शिक्षकहरूले कर्मचारीहरूले ल्याएको परिस्थिति होइन यो।
अह अह
त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिन्छ, हामीले व्यवस्थापन गर्ने कुरा हामीले गर्छौँ। कसरी गर्छौँ त भन्ने कुरा सोध्नुभयो होइन।
अह।
15 दिनपछि हुन्छ त शैक्षिक सत्र, 15 दिन पछाडि जान्छ, के बिग्रिन्छ? के बिग्रिन्छ र? केही बिग्रिन्न जस्तो लाग्छ हामीलाई त।
अब एसईको पनि प्रश्नपत्र उत्तर पुस्तिकाहरूलाई जुन उत्तर पुस्तिका बाइन्डिङ गरेर राख्नु भएको छ, चेक गर्ने त तपाईँहरूले नै हो गुरुहरू होइन, त्यो पनि गरिदिनु भएको छैन। भनेको यता बालबालिकाको 90 लाख बालबालिका त्यो अवस्थामा छन्, 5 लाख एसई दिएर तपाईँहरूले अब राम्रो उन्नत उच्च शिक्षाका लागि जाऊ है भनेर पठाउन खोजेका विद्यार्थीहरूलाई पनि अन्यल पारिदिनु भयो।
हजुर,
किन यस्तो गर्या?
होइन यस्तो छ, त्यो अन्यल पर्नु भएको छैन विद्यार्थीहरू। किन अन्यल हुनुभएको छैन? हेर्दा हाम्रो सरहरू हाम्रो फी लिइदिने त्यो कर्मचारी, अनि त्यो गेटमा बस्ने पाले दाई, यिनीहरू त सबै काठमाडौँका छन्। अनि यिनीहरू बुझ्ने विद्यार्थीहरूले, यिनीहरूले त हाम्रो लागि पनि त त्यहाँ गएका हुन् नि, हाम्रो सेवा सुविधाको लागि पनि त्यहाँ गएका हुन्। अब हामी चाहिँ अहिले केही पनि बोल्न पर्दैन भनेर उहाँहरू मजाले बुझ्नु भएको छ।
भनेको अभिभावकले पनि बुझ्नु भएको छ, विद्यार्थीले पनि बुझेको छ,
एकदम एकदम एकदम, त्यसमा कुनै दुई मत छैन।
सरकारले पनि बुझेको छु भनेको छ कि?
सरकारले त यस्तो भयो कि बुझेको छु भनेर भएन नि त, विगतका दिनमा पनि बुझेको छु भनेकै हो होइन, अहिले पनि बुझेको छु मात्रै भनेको छ, काम कहिले गर्ने त, कारण भएको छैन।
कार्यान्वयन भएको छैन। अब त्यसो भए सर मलाई अन्तिममा बताइदिनु सर सब।
म तपाईँलाई एउटा कुरा मात्रै जोडिदिन्छु है त। म आफू कर्मचारी, विद्यालय कर्मचारीको नेतृत्व पनि हो होइन, नेतृत्व गरेर यहाँ आएको छु। शिक्षक महासङ्घमा 15वटा घटक संस्थाहरू छ, त्यसमध्ये एउटै मात्र संस्था विद्यालय कर्मचारी परिषद, यो चाहिँ कुनै राजनीतिक दलसँग जोडिएको संस्था पनि होइन।
यो विद्यालय कर्मचारी
हेर्नु अर्को कुरा, अनि त्यो विद्यालय कर्मचारीहरूले अहिले कति तलब पाउनुहुन्छ भन्ने कुरालाई मैले राखिदिएँ। 8,000 रुपियाँ र 13,500 सरकारले दिन्छ कि, हेर्नु है। अनि 40 वर्ष गर्छ जागिर, अनि रित्तो हात घर जानुपर्छ हेर्नु। अनि गुणस्तरीय शिक्षा हुन्छ हुन्छ ल भन्नु त, तर पनि ती कर्मचारी साथीहरू, हामी कर्मचारी साथीहरू अझै पनि हामी निराश नभइकन होइन, अब खाइसक्यो जागिर गर्नुपर्छ भन्दैछौँ। र अहिले चाहिँ यो शिक्षा ऐनले, यो जारी गराउने शिक्षा ऐनले त्यो विद्यालय कर्मचारीहरूको भविष्यमाथि हामीले गरेको निर्णयसहितको अब आउँदो पिँढीले पनि विद्यालय कर्मचारीमा ए अब त यहाँ पनि हाम्रो सेवा सुविधा सुनिश्चित छ है भन्ने बनाउने उद्देश्यका साथ, लक्ष्यका साथ म आफू पनि यो नेतृत्व तहमा भएको छु। र यसलाई चाहिँ अवश्य पनि शिक्षक महासङ्घमा
भनेको शिक्षकलाई मात्रै होइन, विद्यालय शिक्षकसँगै कर्मचारी जो लेखापालको रूपमा काम गरेको छ, जो सेक्युरिटी गार्डको रूपमा काम गरेको छ, जो विद्यार्थीहरूको लाइब्रेरियन छ, जो घन्टी बजाउने अवस्थामा छ, जो यता गार्डमा बसेको छ, विद्यार्थीलाई यसो अनुगमन गर्नेमा बसेको छ, तिनीहरूको अवस्था दयनीय छ।
हो लाइब्रेरियन छ, हो
उहाँहरू पनि आउनु भएको छ।
होइन, म त्यसैको नेतृत्व गरेको
त्यही त भने
छु, तर महासङ्घको भित्र 14-15वटा घटकमध्ये एउटा मात्रै संस्था छ विद्यालय कर्मचारी परिषद। र मैले चाहिँ महासङ्घका शिक्षकका नेताहरू, अरू त शिक्षकका नेताहरू हुनुभयो होइन, सबैलाई चाहिँ मैले सहमत बनाएको छु विद्यालय कर्मचारी।
भनेको ती कर्मचारीहरूले यो ऐन जारी भइसकेपछि त्यो खालको सेवा सुविधा पाउने छन्।
एकदम त्यसमा 100% छ। म त्यो माने पनि आफू चाहिँ अहिले गर्व गर्छु होइन। विगतमा के भयो म त्यो त जान्न, म आफू नेतृत्वमा आइसकेपछि हाम्रा माग मुद्दाहरू त्यो महासङ्घमा
जो विद्यालयका कर्मचारी, शिक्षक बाहेकका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले यो ऐन जारी हुने बित्तिकै सरकारी सरह सेवा सुविधा पाउनुहुन्छ।
हजुर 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 पाउनुहुन्छ एकदम
बडा गजबको, यो नछोड्नु होला। मैले पनि यति कुरा भने, म विपक्षी सरकारको विरुद्धको मान्छे होइन, तर यति चाहिँ होस्, किनकि मैले धेरै देखेको छु।
हजुर हो
काम गर्यो गर्यो गर्यो, लास्टमा रित्तो हात फर्किएर उपचार गर्ने पैसा नभएर मान्छेले जीवन वरण गरेको मैले देखेको छु, म प्रत्यक्ष आँखाले देखेको छु।
एकदम हो हो हो
त्यसकारण मैले यो कुरा गरेँ। मेरो बुवा पनि शिक्षक भएको कारणले मैले देखेको छु।
ए हजुर
अब यहाँनिर अन्त्यमा मलाई बताइदिनुहोस्, यी सबै परिवेशहरू बनिराखेका छन्, तपाईँहरू सडकमा आइराख्नु भएको छ, जोडिराख्नु भएको छ, अन्त्यमा मलाई बताइदिनुहोस्, सरकारलाई तपाईँहरूको सन्देश के हो?
हजुर एकदम हजुर। अब सरकारलाई हाम्रो सन्देश, हामीले दिन खोजेको सन्देश, सरकार अब शिक्षक कर्मचारीहरू सडकमा आए, सडकमा आएका शिक्षक कर्मचारीहरूलाई होइन जसरी आउनुभयो त्यसरी नै सहज रूपमा र उठेका माग मुद्दालाई सम्बोधन गरेर र शिक्षा ऐन जारी गरेर तत्काल बजेटमा जोडिन सक्ने कुराहरूलाई सम्बोधन गरेर होइन, बजेट केन्द्रित पनि छन् त मैले भने विद्यालय कर्मचारीको हक र बाल शिक्षकको हकमा तलब पुरा छैन, तलब मानसहितको त्यो व्यवस्थापन गर्ने लगायतका विषयलाई सम्बोधन गरेर सरकारले माग पुरा गराइदियोस् होइन। र गुणस्तरीय शिक्षामा सरकारको 20% लगानी अनिवार्य छ, त्यो गरोस् र लगत्तै हामी चाहिँ त्यही मैदानबाट सरकारलाई हार्दिक आभारसहित धन्यवाद दिएर तपाईँहरू जस्तै पत्रकार मित्रहरूलाई त्यहाँ आह्वान गरेर हामी त्यहीँबाट पत्रकार सम्मेलन गरेर हामी घर फर्किन्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, एकदम धन्यवाद। यहाँले हामीलाई जुन यो समय उपलब्ध गराउनु भयो ग्लोबल टेलिभिजनप्रति हार्दिक आभार र यहाँ प्रस्तुताप्रति विशेष हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका अध्यक्ष गंगाराम तिवारी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।